नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पाँचथरको आरोबोटेमा 9 जनाको सामूहिक हत्या भएको घटना सेलाउन नपाउँदै झापाको मेचीनगर नगरपालिका 10 प्रशंसा टोलमा 3 महिला मात्र बस्दै आएको एक घरमा राति बाहिरबाट प्रवेश गरेको अज्ञात आक्रमणकारीले आमा र नाबालिका छोरीको हत्या प्रयास गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठका अनुसार बुधबार राति उक्त आक्रमणमा 43 वर्षीय आरती चौहान बुढाथोकी र उनकी 8 वर्षीय छोरी अर्पणा बुढाथोकी घाइते भएका छन्। आक्रमणको घटना राति भए पनि बिहिबार बिहान 5 बजेतिर मात्र घाइते अवस्थाकी छोरी अर्पणाले गुहार मागेको सुनेर जाँदा घटनाबारे थाहा पाएको छिमेकीहरूले बताउँछन्। एकतले पक्की सो घरको एउटा कोठामा आरती र उनकी छोरी बस्थे भने अर्को कोठामा प्यारालाइसिसकी बिरामी वृद्ध सासू थिइन्। टाउकोमा धारिलो हतियारको चोट लागेकी घाइते आरती चौहानलाई उपचारका लागि बिर्तामोडको बीएनसी अस्पतालमा लगिएको छ र सामान्य घाइते अवस्थाकी उनकी छोरी अर्पणालाई तत्काल संरक्षणका लागि इलाका प्रहरी कार्यालय धुलाबारीमा राखेर अहिले आफन्तको जिम्मा दिएको बताइएको छ। घाइते आरतीका पति ओमबहादुर बुढाथोकी वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा छन्। उनको घरसँगै जोडिएको अर्को घरमा कोही पनि बस्दैनन् भने अरू घर केही टाढा छन्। छिमेकी बिहान घटनास्थल पुग्दा एउटा कोठामा घाइते आरतीलाई अर्धनग्न अवस्थामा बेहोस अवस्थामा फेला पारेका थिए भने उनको टाउकोबाट बगेको रगतले भुइँमा आहाल बनेको थियो। छोरी अर्पणा रोइरहेकी थिइन्, बिरामी सासू अर्को कोठामा सुतिरहेकी थिइन्। गाउँलेले खबर गरेपछि इलाका प्रहरी कार्यालयको टोली पुगेको थियो भने जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपनिरीक्षक दिनेश मैनाली आफै प्रहरी टोली लिएर घटनाको अनुसन्धानमा जुटेका छन्। उनले घटनाको अनुसन्धान भइरहेको जनाउँदै अभियुक्त चाँडै पत्ता लगाउने बताएका छन्। बुधबार राति निकै ठुलो पानी परेको थियो। पानी परेकै बेला आक्रमणकारी सो घरमा पसेको हुन सक्ने प्रहरीको अनुमान छ। घटनाकी प्रत्यक्षदर्शी नाबालिका अर्पणाले भने दुई व्यक्ति कोठामा पसेर आक्रमण गरेको र आफूलाई करायमा मारिदिने धम्की दिँदै घाँटीमा हातले च्यापेर हुत्ताइदिएको बताएकी छिन्।